एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अप्रेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अप्रेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अप्रेशन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनापछि नेपालमा विकासको आरम्भ भएको मानिन्छ। विशेष गरी विक्रम सम्वत 2013 देखि योजनाबद्ध विकासको शुभारम्भ भएको हो। योजनाबद्ध विकासको इतिहास लामो भए पनि विकास पूर्वाधारमा सम्बन्धित निकायहरूको गैर जिम्मेवारीका कारण विकास पूर्वाधार पनि सधैँ असन्तुष्टिको विषय बन्दै आएका छन्। पूर्वाधार विकासमा सरकारी संयन्त्र उपलब्ध नीति, कानुनी फितलोपनाले वर्षौंदेखि समस्या खडा गरेको छ। विकास पूर्वाधारको महत्त्वपूर्ण पाटो सडक हो। सडकसँग जोडिएको पुल आयोजना पनि पूर्वाधारका समस्याका विषय हुन्। देशभर 1700 बढी पुल निर्माण भएका छन्। सयौं पुल अधुरा छन्। अधुरा पुलका कारण सडक सेवामा समस्यै समस्या खडा भएका छन्। सडकमा समस्या मात्रै होइन, जोखिम पनि उत्तिकै थपिएका छन्। समस्या र जोखिमयुक्त गुणस्तरहीन पुल आयोजना देशभर समस्याग्रस्त छन्। त्यस्तै जोखिमयुक्त अधुरा र गुणस्तरहीन काठमाडौँका पुल आयोजनाको अप्रेशन आजको बिग न्युजमा। पुल महाशाखाको तथ्याङ्क अनुसार नेपालभर 1709वटा पुल निर्माण भएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा मात्र 55वटा पुल निर्माण भएका छन्। अधिकांश निर्माण भएका पुल जीर्ण बन्दै गएका छन् भने नयाँ पुल निर्माण अधुरै छन्। अधुरा आयोजनाले नागरिकलाई शास्ति दिएका छन्। सरकारी निकायको निकम्मापन र निर्माण व्यवसायको बेइमानीका कारण पुलको अवस्था दयनीय भएको हो। उपत्यकामा 55वटा पुल निर्माण भएका छन्। वर्षौंदेखि पुल मर्मत सम्भारको अभावमा पुलमा जोखिम बढ्दै गएको छ। पुल जोखिम मात्रै होइन, गुणस्तरहीन सामग्रीको प्रयोगका कारण थप असुरक्षित पनि भएका छन्। निर्माण भएका अधिकांश पुलहरूको गुणस्तरमा प्रश्न उठेको छ। समयमा पुल निर्माण नहुनु र अर्कोतिर निर्माण भएका पुलहरू पनि गुणस्तरहीन हुनुले नागरिकले शास्ति भोग्नु परेको छ भने पूर्वाधार निर्माणमा भ्रष्टाचारमा बल पुगेको छ। प्राविधिक मापदण्ड अनुसार नभएकाले प्रयोगमा आउन सकेका छैनन्। त्यसको ज्वलन्त उदाहरण कालीमाटी टेकु खण्डको विष्णुमती पुल हो। त्यस्तै हालतमा बुढा नीलकण्ठ नगरपालिका 5मा विष्णुमती खोलाको पुल पनि अल्पत्र छ। 3 वर्षसम्म पुल निर्माण नहुँदा यता पनि उस्तै समस्या छ। नयाँ पुल बनाउन पुरानो पुल भत्काएर खोलालाई बाँधी बनाइएको एकातर्फी कच्ची सडकमा पानी पस्दा हिडडुल गर्न शास्ति भएको स्थानीय बासिन्दा बताउँछन्।
यस्तो बाटोतिर हिँड्छु, धुलो धुवाहरू धेरै बढेको देख्छु। अब यस्तो समस्याहरू त सबै मान्छेलाई हुन्छ। अब यो समस्याहरूलाई समाधान गर्ने कसरी भन्ने कसैलाई पनि थाहा छैन। यही धुलोमा हिँडिरहेछन्। अब तिनीहरूलाई कसरी यो समाधान गर्ने भन्ने कुरा मान्छेले अब सबैलाई जनचेतनाको आवश्यक परेको छ। अनि यो विशेष गरी यो मा त्यो जति मिसाउनु पर्ने हो त्यति नमिसाइदिनु जस्ता कारणहरूले गर्दाखेरि पुलहरू भत्किन पुगेका छन्। अनि यस्ता पुलहरूलाई अब हामीले यो सरकारले हेर्ने कि हामीले हेर्ने त्यस्तो दोधारमा परिसकेको छ। मानिसहरू हिँड्न एकदम गाह्रो भइसकेको छ। मानिसहरू यही हिलोमा हिँडिरहनु पर्ने आवश्यक बाध्यता रहेको छ।
खोला बाँधेर सडक बनाएकै कारण गत वर्षमा पानीको बहाव बढी वरपरका घरभित्र पानी पसेर स्थानीयवासीलाई शास्ति भएको थियो। पुल निर्माण काममा ढिलाइ एकातिर, अर्कोतिर निर्माण भएका पुल प्रयोगमा ल्याउन सक्ने अवस्थामा छैनन्। दुर्घटनाका डरले र निर्माण भएका पुल पनि गुणस्तरहीनका कारण नचल्दा स्थानीयहरूलाई दिनचर्या नै सकस बन्दै गएको छ। नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेर लागिरहँदा झनै जनताले शास्ति बेहोर्नु परेको छ। राज्यको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई गिज्याइरहेको छ। नागरिक राहतभन्दा आहत भोग्नु परेको छ। सर्वसाधारणलाई सहजका लागि दुई स्थान जोड्ने पुल समयमा नबन्दा र बनेको पुल पनि प्रयोगमा नआउँदा नागरिकको विकासको चाहनामाथि कुठाराघात भएको छ। तर निर्माण व्यवसायीहरू सरकारको उदासीनता र सरकारले बनाएको खरिद ऐनका कारण समयमा काम सम्पन्न गर्न नसकिएको दावी गर्दै आएका छन्।
आयोजनाहरू ढिलो हुनुमा चाहिँ कारण के छ भन्दाखेरि सरकारको उदासीनता र सरकारले जुन बनाएको खरिद ऐन छ नि, खरिद ऐनकै कारणले गर्दाखेरि हिजोको दिनमा आयोजनाहरू समयमा पुरा नभएकै हो। र आयोजनाहरू सरकारले आयोजनाहरू सुरु गर्दाखेरि आफूले गर्नुपर्ने कामहरू नगरिकन आयोजना सुरु गरे हुँदाखेरि आयोजनाहरू समयमा सम्पन्न नभएका हुन्। आयोजना गर्नुभन्दा अगाडि त्यसको डिपिआर तयार गर्नुपर्ने, त्यो डिपिआर तयार भए हुँदैन र जग्गाको यकिन भएको हुँदैन। जग्गाको प्राप्ति गरिसकेपछि मात्र आयोजना सुरु गर्नुपर्नेमा जग्गाको प्राप्ति नगरिकन आयोजनाहरू सुरु गर्ने र सरकारले अन्य निकायहरूसँग लिनुपर्ने अनुमतिहरू पनि नलिएको कारणले गर्दाखेरि धेरैजसो आयोजनाहरू समयमा सम्पन्न हुन सकेका छैन।
सरकारले आयोजनाको निर्माण गर्ने तर त्यसको सही अनुगमन नगर्ने परम्परा छ। पूर्वाधार निर्माणमा व्यवसायी र सरकारी कर्मचारीको मिलोमतोमा आयोजना मिलाइन्छ। अनुचित लाभलाई लक्षित गरेर आयोजना अघि बढ्दा पुल समयमा निर्माण नहुने मात्रै होइन, निर्माणको गुणस्तरीयता समेत हुँदैन।
त्यो अब डिजाइनिङ गर्यो, डिजाइनिङ एउटा गरियो र तपाईँको चाहिँ त्यहाँ अब कन्स्ट्रक्सन अर्को तालले गरियो। हामीलाई थाहा पाएको के हो भने डन्डीको जुन कम्पनी हो, यो कम्पनीको डन्डी राख्नुपर्ने अथवा यति लेन्थको अथवा यति मोटाइको राख्नुपर्ने, थिकनेसको राख्नुपर्ने भनेकोमा त्यो राखिएको पाइएन। त्यहाँ हामीले त के पनि देखाएको छौँ, रातारात त्यो पुल बनाएको हामीले पनि देखाएको छौँ, त्यहाँका स्थानीयवासीले पनि देखेको छ। त्यसमा चाहिँ तपाईँको यो जुन कङ्क्रिटिङ गर्ने जुन हुन्छ त्यो भाग मिलाउने, सिमेन्ट र कङ्क्रिट बालुवाको भाग मिलाउने, त्यसमा पनि कैफियत गरेको छ भन्ने कुरा आएको छ।
सरकारी अड्डाहरू निर्माण कम्पनीले अटेरी गर्दा समयमै निर्माण नभएको तर्क गर्छन्, तर ठेकेदार कम्पनीले आफ्नो क्षमताभन्दा बढी काम ओगट्ने तर त्यसको सम्पन्न नगर्ने काममा ढिलासुस्ती गर्ने गर्छन्। एउटा पुल निर्माणका लागि म्याद थपी थपी समय लम्ब्याउने परम्परा नै छ। यस्तो फितलो सरकारी निकाय र निर्माण कम्पनीको निहित स्वार्थले पुल वर्षौंसम्म निर्माण हुँदैन। यति मात्रै होइन, गुणस्तरीयताको समस्या जिउका तिउ छ। यसर्थ पूर्वाधार जस्तो संवेदनशील विषयमा राज्य नै जिम्मेवार बन्नुको विकल्प छैन। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर यमुना अर्याल र धनीराम शर्मा, काठमाडौँ। सरकारले पुल निर्माणमा वर्षेनी अर्बौंको बजेट विनियोजन गर्छ। विनियोजन अनुसार टेन्डर आह्वान गरी कम्पनी पनि छनौट हुन्छ। प्रक्रियामुखी झन्झट, कमिसन तन्त्रको सिधा हस्तक्षेप, जिम्मेवार निकायको गैर जिम्मेवारीका कारण पुल विकास आयोजनाहरू अधुरा र अव्यवस्थित बन्दै गएका हुन्। पुल निर्माणमा भएका यस्ता बैमानीले जनताको विकास चाहनालाई तुसारापात गरिदिएको छ। पुल निर्माणमा चरम बदमासी भएका छन्। मुख्यतया बदमासीका कारण आयोजना अधुरा भएका हुन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पूर्वाधार विकास बिना विकासका अन्य क्षेत्रमा सुधार सम्भव छैन। पूर्वाधारको मेरुदण्ड सडक हो। सडक जोड्नका लागि निर्माण गरिन्छ। देशभर नदी र खोलामा पुल निर्माण गरिएका छन् र गरिँदैछन्। तर निर्माण भएका र निर्माण चरणमा रहेका पुल आयोजनाहरूमा भएका बदमासीले सरकारको पूर्वाधार विकासको लक्ष्यलाई धक्का दिएको छ। देशभर पुल निर्माणको समस्या छ। सङ्घीय राजधानी भएको उपत्यकाका दर्जनौं पुल आयोजनाहरूको हविगत पनि उस्तै छ। सरकारी अड्डा निर्माण कम्पनीको सेटिङमा वर्षौं आयोजना अधुरा हुँदै आएका छन्। सरकारी संयन्त्रको फितलोपना र गैर जिम्मेवारीपनामाथि निर्माण कम्पनीले बदमासी गर्दा पुल आयोजनाहरू अधुरा र गुणस्तरहीन भएका हुन्।
सडक सेवालाई सर्वसुलभ र सहज बनाउन पुल निर्माण गर्न सरकारले वर्षेनी कार्यक्रम र बजेट विनियोजन गर्छ। विनियोजित बजेट अनुसार देशभर पुल निर्माण गर्न प्रक्रिया अगाडि बढ्छ। पुल आयोजनाको लागि टेन्डर आह्वान गरी निर्माण कम्पनीको पनि टुङ्गो लाग्छ। प्रक्रियामुखी झन्झट पूरा गर्दै निर्माण प्रक्रिया पनि अघि बढाइन्छ। पुल टेन्डरको मोल मोलाइमा न्यूनतम मूल्यमा ठेक्का जिम्मा पनि लगाइन्छ। ठेक्का छनौटमा न्यूनतम मूल्यलाई प्राथमिकता दिइन्छ। निर्माण कम्पनीको क्षमता भन्दा पनि कम मूल्यलाई आधार बनाएर ठेक्का लगाइन्छ। ठेक्कामाथि ठेक्का हस्तान्तरण हुँदै जान्छ, मूल्य घट्दै जान्छ अनि समय घर्किँदै जान्छ।
बजार मूल्य आकाशिँदै जान्छ र अन्तमा पुल बन्दैन। कहिले म्याद थप त कहिले प्राविधिक कारण देखाउँदै वर्षेनी आयोजना लम्बाइन्छ। यसको भित्री उद्देश्य आयोजना तुहाउने र निर्माण कम्पनीले पेस्की हत्याउने गरिन्छ। यसरी सेटिङमा ठेक्कालाई वर्षौं झुलाउने गरिन्छ। समयमै पुल बन्दैनन्।
ठेक्कापट्टा गर्नेदेखि लिएर त्यो निर्माण कार्यमा भएका स्रोत साधनहरूको कसरी प्रयोग भएको छ, ती कुरो सबै चाहिँ उपभोक्तादेखि सम्बन्धित सबै जनताहरूले थाहा पाउनु पर्ने हुन्छ, पारदर्शिता भन्ने कुराहरू। अब यहाँ धेरैजसो कुराहरू के हुन्छन् भने त्यो ठेक्कापट्टाभित्रको पनि ठेक्कापट्टा हुन्छ। त्यसो हुँदाखेरि गुणस्तरीय कामहरू नहुने र त्यो समयमा निर्धारित समयमा नबन्दाखेरि पनि त्यसको अनुगमन नगर्ने अनि नगरे जस्तै गरेर त्यो चाहिँ सबै चाहिँ त्यसलाई नजरअन्दाज गर्ने, माफी मिना दिने, किनभने त्यो ठेक्काभित्रको चाहिँ ठेक्का प्रथाले गर्दाखेरि यी कामहरू भएका हुन्।
पुल आयोजना बहुवर्षीय बनाउने अनि वर्षैपछि म्याद थप्दै जाने प्रवृत्ति पनि छ। ठेक्काको जिम्मा लिने निर्माण कम्पनी देशभरको विकास पूर्वाधार आयोजना होल्ड गरेर बसेका हुन्छन्। वर्षौंदेखि ठेक्का होल्ड गरेर राखिएका आयोजना हस्तान्तरण भने गरिँदैन, तर नयाँ ठेक्का पनि होल्ड गर्न कर्मचारी र निर्माण कम्पनीको सेटिङ हुन्छ। सेटिङमा ठेक्का सम्झौताको कागज बोकेर राजनीतिक शक्तिको बलबाहुमा वर्षौं ठेक्का कुराइन्छ। मुलुकभरका अधिकांश आयोजना अलपत्र छन्। जेनतेन सम्पन्न भएका आयोजना पनि गतिला छैनन्। वर्षादी राष्ट्रिय गौरवका आयोजनाको त हालत खराब छ। सडक आयोजनासँग जोडिएका पुल आयोजनाको पनि हालत उस्तै छ। सङ्घीय राजधानी रहेको काठमाडौँ उपत्यकाको पुलको अवस्था पनि उस्तै छ। पुल जीर्ण मात्रै छैनन्, गुणस्तरहीन सामग्री प्रयोगले पुल जोखिमपूर्ण पनि छन्। पुलको मर्मत तथा नयाँ पुल बनाउन राज्यलाई ध्यानै छैन। निर्माणको लागि प्रक्रिया सुरु गरे पनि लथालिङ्ग अवस्थामा छन्। निर्माण कम्पनीले होल्डिङ राखेर वर्षौं झुलाएका छन्। निर्माण व्यवसायीलाई सार्वजनिक खरिद ऐनको प्रबन्धले अवरोध गरेको तर्क गर्न सजिलो भएको छ भने सरकारी अड्डा निर्माण कम्पनीलाई दोष दिएर उम्किने गर्दछन्। निर्माण कम्पनी र सरकारी अड्डाको कमी कमजोरीको कारण आयोजना अधुरो भएको पनि स्वीकार्छन्।
निर्माण व्यवसायीलाई उसले बनाएको काम चाहिँ चित्त बुझ्दो नभएपछि स्वीकार योग्य छैन भने हामीले उनलाई पत्राचार गरेको, अनि त्यसपछि उनले त्यो कुरालाई नमानेर डिस्प्युटमा भएको अवस्था छ अहिले। त्यो कानुनी कुराहरू त्यहाँ आएका छन्। त्यस्तै गरेर तिनकुनेमा बनिराखेको बागमतीको पुलमा पनि निर्माण व्यवसायीलाई काम यो तरिकाले भएन भन्ने हिसाबमा यो केही त्रुटिहरू रहन गयो। त्यो त्रुटिहरू सच्याउ भन्दाखेरि त्यो सच्चिएको अवस्था अहिले आएको छैन।
इमान्दारीपूर्वक आयोजना पूरा गर्न कसैले मनन नगर्दा पुल आयोजनाहरू अधुरा र जोखिम बन्दै गएका छन्। मूलत सरकारी कर्मचारी, प्राविधिक र निर्माण कम्पनीको आआफ्नै तर्कले पुल आयोजनाको हरिबिजोग भएको हो। यसर्थ सरकारी अड्डा र निर्माण व्यवसायीले अन्तर्विरोध जस्तो देखे पनि सेटिङमा ठेक्कालाई अलपत्र पारेकोमा दुविधा छैन। दुवै पक्षले इमान्दारिता देखाउन सक्ने हो भने समयमै पुल निर्माण पूरा हुने थिए र जनताले विकासको अनुभूति गर्ने थिए। तर जिम्मेवारहरूको मजाकको कारण दर्जनौं पुल आयोजनाहरू जोखिमसँगै अलपत्र परेका छन्। क्यामेरा पर्सन आशा राईको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
6 दशकभन्दा बढी समयदेखि नेपालमा योजनाबद्ध विकासको आयोजना सञ्चालन हुँदै आएका छन्। देशभर सडक र सडकसँग जोडिएका पुल निर्माण भएका छन्, निर्माण हुँदै पनि छन्। तर अधिकांश पुल आयोजना अधुरा र गुणस्तरहीन छन्। प्राविधिक तथा प्रशासनिक संयन्त्रसँगै निर्माण कम्पनीको चरम लापरवाही पुल आयोजनाहरूको हरिबिजोग भएको हो। वर्षेनी सरकारी पुल बनाउँदैछ, बनेका पुल गुणस्तरहीन भएका खबर सार्वजनिक भएका छन्। निर्माण कम्पनी छनौटदेखि फितलो सरकारी संयन्त्रका कारण आयोजना बालुवामा पानी हाले सरी भएका छन्।
दूरदर्शी नीति र योजनाको अभावमा आयोजनाहरू असफल भएका हुन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नीतिगत समस्यासँगै अदूरदर्शी सोचका कारण निर्माण भएका पूर्वाधार दिगो बन्न सकेनन्। बनेका आयोजनाहरूको गुणस्तरीयता पनि उत्तिकै समस्याग्रस्त छन्। ठेक्का प्रथामा हुने बोल कबुल र त्यसको फितलो अनुगमन, नियमन र प्रतिवेदनका कारण आयोजनाहरू निर्माण हुँदै भत्कँदै जाने गर्छन्। आयोजनाको लगत इस्टिमेटसँगै प्रयोग हुने निर्माण सामग्रीका कारण आयोजना दीर्घकालीन बन्न नसकेका हुन्। यस्तै अदूरदर्शी नीति, योजना र लगत इस्टिमेटका कारण देशभरका पुल आयोजना धराशायी बन्दै गएका हुन्।
विक्रम सम्वत 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको शुभारम्भ भएको हो। योजनाबद्ध विकासको शुभारम्भ भएको 6 दशक बढी भइसकेको छ, तर पूर्वाधार विकासका नतिजा सन्तोषजनक छैन। नीतिगत समस्यासँगै अदूरदर्शी सोचका कारण निर्माण भएका पूर्वाधार दिगो बन्न सकेन नै। बनेका आयोजनाहरूको गुणस्तरीयता पनि उत्तिकै समस्या छ। ठेक्का प्रथामा हुने बोलकबोल र त्यसको फितलो अनुगमन र नियमन अनि प्रतिवेदनका कारण आयोजना निर्माण नहुँदै भत्कँदै जाने गर्छन्। आयोजनाको लगत इस्टिमेटसँगै प्रयोग हुने निर्माण सामग्रीको कारण पनि आयोजना दीर्घकालीन बन्न नसकेका हुन्। यस्तै अदूरदर्शी नीति, योजना र लगत इस्टिमेटको कारण देशभरका पुल आयोजना धराशायी बन्दै गएका हुन्। देशभर 1700 बढी पुल निर्माण भएको पुल महाशाखाको तथ्याङ्क छ। महाशाखाको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 55वटा पुल निर्माण भएका छन्। 55वटा पुलमध्ये अधिकांशको अवस्था भने टिसलाग्दो छ। बनेका पुलको अवस्था दयनीय छ नै, निर्माणाधीन पुलको हस्तान्तरण नहुँदै प्रयोग गर्न योग्य भएका छैनन्। राज्यका जिम्मेवार निकाय र निर्माण कम्पनीको मिलीभगतमा आयोजनाको दूरदर्शिताको पुरै उपेक्षा गरिँदै आएको छ। पूर्वाधार जस्तो विषयमा मजाक गरिँदा पुलको हालत यस्तो दयनीय भएको हो। निर्माण भएका पुलको मर्मत सम्भार समेत नहुँदा पुल झन्झन समस्याग्रस्त बनेका हुन्।
अब के भने पुलहरू धेरै काठमाडौँको पुराना पुलहरू एकदम मर्मत सम्भारको अभाव। एक दुईवटा के भने अब पुललाई चाहिँ नि एकदम नियमित मर्मत सम्भार गर्नुपर्छ। मर्मत सम्भारको अभाव भयो भने पुल बिग्रिहाल्छ, बेलामा गरेन। हरेक चिज त पुलहरू चाहिँ खास गरी किन त्योमा नियमित रूपमा गाडी चलिरहन्छ र त्यसलाई चाहिँ भाइब्रेट गरिरहेको हुन्छ, त्यसको जोइन्टहरू हुन्छ, फाउन्डेसन हुन्छ, फेरि खोलाहरूमा चाहिँ बालुवा भरिँदै आउँछ, भर्दै गएपछि खोला माथि बग्दै जान्छ, अनि पुलको एउटा हाइट छ, त्यो हाइट कम भएर पानी चाहिँ नि बग्न नसकेर ठुला रुखमुढा बढाएर बगाएर ल्याएपछि त्यसलाई ठोकिएर पुलै भत्काइदिने हुन्छ। त्यस्तो चाहिँ काठमाडौँका धेरै पुलहरू पुरानो भइसके, 150 वर्ष भइसक्यो र सबै पुल नयाँ बनाउनु पर्ने स्थिति छ होइन। नियमित मर्मत सम्भार गयो भने 10 वर्ष थप्ने हो, त्यसको आयु बढाउ। तर अब यो सबै पुल नयाँ बनाउनु पर्छ। नयाँ बनाउनु त मलाई लाग्छ बजेट पनि छैन, कार्यक्रम पनि छैन। त्यस कारण यो भत्किएपछि नगरी नहुने हुन्छ, जुन जुन भत्किन्छ त्यसपछि बनाउने। मैले त्यही स्ट्राटेजीमा हिँडे जस्तो मलाई लाग्छ कि अहिले। देशभरि पनि त्यस्तै छ, अरू देशमा त्यस्तै छ। पुल चाहिँ बनाउने पनि तीव्र गतिमा गइरहेछ र बिग्रिने पनि तीव्र गतिमा भएको हुनाले बनाउनु र बिग्रिनेको बिचमा पुरानो पुल ध्वस्त हुने, नयाँ पुल बन्ने भयो, त्यो ठाउँमा नबन्ने भयो। त्यस्तो विषय।
कुनै पनि मुलुकको विकासको पहिलो आधार भनेको सडक पूर्वाधार हो। सडकसँग जोडिएको पुल पनि सडकको सहायक पूर्वाधार हो। पुल निर्माण गर्न यसको नियमन अनुगमन गर्न सडक विभाग अन्तर्गत पुल महाशाखा छ। महाशाखाले देशभरका पुल निर्माण मर्मत सम्भार गर्ने दायित्व हो। दायित्व अनुसार नयाँ पुल निर्माणसँगै मर्मत सम्भारको कार्य यही महाशाखाले गर्नैपर्छ। तर पुल निर्माणदेखि मर्मत सम्भार गर्ने दायित्व भए पनि पुल महाशाखाका जिम्मेवारहरू समस्या समाधानभन्दा समस्याबाट पन्छिन खोज्छन्। राजधानीमै निर्माण भएका वा हुँदै गरेका पुलको अवस्था साह्रै नाजुक छ। त्यसको गतिलो उदाहरण टेकु कलङ्की जोड्ने सडकमा निर्माण भएको पुल हालसम्म हस्तान्तरण हुनै सकेको छैन। पुलको आयोजना बन्ने तर आयोजनाको प्रक्रियादेखि नै हुने बदमासीले पुल हस्तान्तरण हुने बेलासम्म अनेक प्रश्न उठाइन्छ। अर्कोतिर बजेट विनियोजित गर्दा सुरुमै कम हुनु र बिस्तारै थपिँदै जाने परम्परा छ। लगत इस्टिमेट पटक पटक अदल बदल हुने गर्छ, जसले गर्दा पुल निर्माणमा ढिलाइसँगै गुणस्तरको प्रश्न उठिरहेको छ। अर्कोतिर निर्माण कम्पनीले निर्धारित समयभित्र पुल निर्माण गर्दैनन्, गरे पनि गुणस्तरीय हुँदैन। तैपनि पुल महाशाखाका जिम्मेवारहरू दर्जनौं पुल आयोजनामा एक दुईवटा उदाहरण हुन सक्ने दाबी गर्न भने छोड्दैनन्।
पुल निर्माण गर्ने क्रममा अब सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने धेरै छ, त्यसले गर्दाखेरि अलि समस्याहरू पनि छन्, नभएका होइनन्। सडक विभागको म्यान पावर कम छ, त्यो कारणले गर्दाखेरि सुपरभिजनमा प्रब्लम आइरहेको छ। कतिपय अवस्थामा बजेटको प्रब्लम हुन्छ। बजेट न्यून, सुरुमा बजेट न्यून हुने, बिस्तारै पछि चाहिँ नि थपिँदै जाने हिसाबले चाहिँ कामहरू अगाडि बढ्छ। त बजेट न्यून हुँदाखेरि पनि बजेट न्यूनताको कारणले गर्दाखेरि अलिकति डिले हुने, कामहरूमा डिले हुने भइरहेको अवस्था पनि हो।
हचुवाका भरमा पुल आयोजनाको लागि बजेट विनियोजन गर्ने, लगत इस्टिमेट अदलबदल गर्दै जाने, निर्माण कम्पनीले तोकेको समयमा हस्तान्तरण नगर्ने र सार्वजनिक खरिद ऐन जस्ता लगायतका उल्झनले पुल आयोजनाहरू अस्तव्यस्त भएका हुन्। पुल आयोजना अस्तव्यस्त बन्दा सडकको सौन्दर्यता कुरूप बन्दै गएको छ भने नागरिकले सहज रूपमा सडकको उपभोग गर्न पाएका छैनन्। सडक पुल नागरिकका लागि राहतभन्दा आहत बन्दै गएका छन्। यसर्थ सरकारले दिगो सोच र योजनाका साथ पुल आयोजना निर्माण गर्ने ठोस र प्रभावकारी नीति बनाउन अब ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर यमुना अर्याल र धनीराम शर्मा, काठमाडौँ।
सरकारको योजनाबद्ध विकासको मोडेलमा समस्या छ। नीतिमा पनि समस्यासँगै कार्यान्वयन चरणमा समेत समस्याको जालो छ। समस्या समस्याका बीचमा प्रस्तावित आयोजनाहरू कार्यान्वयन चरणमा पुग्छन्, सम्पन्न नहुँदै विवाद र समस्याले बल्झिन्छन्। अर्बौं लगानी गरेर सरकारले पुल आयोजना पूरा गर्छ, तर आयोजनाको दिगोपना मुख्य प्रश्न बनेर आउँछ। सरकारी अनुगमन नियमनको समस्या छ। निर्माण कम्पनीको बेइमानी पनि उत्तिकै छ। सम्झौता अनुसार तोकिएको समयमै आयोजना पूरा नगर्ने मात्रै होइन, निर्माण सामग्री प्रयोगमा समेत बदमासी हुन्छ। त्यसैगरी कानुनी प्रावधानहरू पनि पुल आयोजनाका लागि समस्या बनेका छन्। त्यसको उदाहरण सार्वजनिक खरिद ऐन एउटा हो। यसर्थ राज्यले यस्ता कानुनी झमेलाको हलसँगै निर्माण कम्पनी र कर्मचारी संयन्त्रलाई कडा दण्ड र उत्कृष्ट पुरस्कारको ठोस र प्रभावकारी व्यवस्था गर्न सकेमा पूर्वाधार आयोजनामा सुधार हुने मात्रै होइन, विकास आयोजनाहरूको दिगोपनासँगै नागरिकमा विकासको अनुभूति दिन सकिनेमा कुनै दुई मत छैन। अप्रेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अप्रेशन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।